प्रसंग।
संसदमा सत्तारूढ प्रतिपक्ष बीच टकराव र सांसदहरू बीच पनि छेडखानी तथा आरोप प्रत्यारोप चलिरहेका बेलामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक आह्वान गरेको छ। सरकार र विपक्षी दलहरूको टकराव तथा लगातार सदन अवरोधका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गर्नुभएको हो। महामन्त्री कविन्द्र बुर्लाकोटीले सभापति लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफलका लागि बैठक आह्वान गर्नुभएको बताउनुभयो। पछिल्ला घटनाक्रम सहित समग्र समसामयिक विषयमा छलफलका लागि सभापतिज्यूले बैठक आह्वान गर्नुभएको छ, उहाँले भन्नुभयो। आज बिहान 9 बजे सिंहदरबार स्थित संसदको सार्वजनिक लेखा समितिको हलमा बैठक बोलाइएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू तथा पार्टी अध्यक्ष सभापति सहित दुईजनालाई सहभागिताका लागि आमन्त्रण समेत गरिएको छ। टकराव बढिरहेकै बीचमा 18 जेठमा स्थगित बैठक आज बस्दैछ। बैठक अगावै प्रतिपक्षसँग बढेको दूरी कम गरी संसद बैठक सुचारू गर्ने विषयमा सहजीकरण गर्ने उद्देश्यले लामिछानेले बैठक बोलाउनु भएको नेताहरूले बताएका छन्। त्यसक्रममा उहाँले आफ्नो भारत भ्रमण लगायतका समसामयिक राजनैतिक विषयमा पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई जानकारी गराउने तयारी गरिएको छ।
यसैबीच सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा 8 अध्यादेश पेश गरेको 4 साता बितिसक्दा पनि त्यसको स्वीकृति प्रक्रिया अगाडि बढ्न सकेको छैन। अध्यादेश स्वीकृत भएपछि प्रतिस्थापन विधेयक अघि बढाउनु पर्नेमा सरकार भने नयाँ विधेयक संसदमा लैजाने छलफलमा जुटिरहेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 22 वैशाखसम्म जारी गर्नुभएका 8 अध्यादेश 28 वैशाखमा संसदमा पेश गरिएको थियो। त्यसपछि अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नुपर्ने थियो, तर त्यसका लागि प्रक्रिया नै अगाडि बढाइएको छैन।
बनाउने, आर्थिक साझेदार विस्तार गर्ने तथा नयाँ प्रविधिमा आधारित सहकार्य अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। भेटपछि जयशंकरले सामाजिक सञ्जाल एक्स मार्फत नेपाल भारत सम्बन्धलाई विशेष र अद्वितीय सम्बन्ध भन्दै अहिले दुई देशसँगको सम्बन्धलाई निर्णायक रूपमा सकारात्मक दिशामा अघि बढाउने अवसर रहेको समेत बताउनु भएको छ। नेपालले तय गरेका विकासका प्राथमिकता र भारतले छिमेकी मुलुकसँग अघि बढाइरहेको सहकार्यका बीचमा आपसी विश्वासलाई अझ मजबुत बनाउँदै ऊर्जा, कनेक्टिभिटी, डिजिटल प्रविधि र सूचना प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्नेमा उहाँले जोड समेत दिनुभएको छ। परराष्ट्र मन्त्री खनालले पनि भारतलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण साझेदारका रूपमा व्याख्या गर्दै सम्बन्धलाई विगतका अविश्वास र विवादको घेराबाट बाहिर निकालेर आर्थिक समृद्धि र साझा विकासको आधारमा अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
बाँके लगायत तराईका जिल्लाहरूमा गर्मी निरन्तर बढिरहेको छ, तर अधिकांश सामुदायिक विद्यालयका बालबालिका अहिले पनि टिनको छानामुनि उकुसमुकुस वातावरणमा पढ्न बाध्य छन्। कतिपय स्थानीय तहले गर्मीका कारण बिदा दिएको भए पनि कतिपयमा अझै पनि पठन पाठन भइरहेको छ। छिनछिनमा बिजुली जाने समस्या, फ्यानको अभाव र अत्यधिक तापक्रमले बालबालिकाको स्वास्थ्य र पढाइ दुवै प्रभावित बनेको हो।
बाँकेका अधिकांश सामुदायिक विद्यालयमा अहिले पनि टिनको छाना छ। एकातिर अत्याधिक गर्मी, अर्कोतिर पटक पटक विद्युत अवरुद्ध हुने समस्याले टिनको छानामुनिको पढाइ सकसपूर्ण बनेको छ।
गिलासमा हामीले पानी राख्छौँ।
फ्यान पनि चल्दैन यहाँ।
अधिकांश विद्यालयले प्राथमिक तहका साना बालबालिकालाई टिनको छानामुनि राखेर पढाउने गरेका छन्। गर्मीका कारण टाउको दुख्ने, थकान हुने जस्ता समस्या देखिने गरेको नेपालगञ्ज 20 राजाको आदर्श स्कुलकी शिक्षिका हिरा गौतम बताउनुहुन्छ।
सबैभन्दा नेपालगञ्जको गर्मी, टिनको छाना मुनि अत्यधिक समस्या छ। त्यसमा बच्चाहरू प्रत्येक घन्टीमा दुई पटकसम्म पनि बाहिर पानी खान जान खोज्छन्। टाउकोमा पानी हाल्ने, लुगा समेत भिजाउने, फेन्ट हुने पनि हुन्छन् गर्मीले।
डुडुवा गाउँपालिका 4 स्थित श्री माध्यमिक विद्यालय शाहपुरुवाका सहायक प्रधानाध्यापक टीका खड्का र नेपालगञ्ज 10 स्थित शारदा आधारभूत विद्यालयकी शिक्षिका अलका वर्णवालको अनुभव पनि।
अन्नका निम्ति बेनिफिट सेयरिङ प्लानमा हामी यो रेट कार्यान्वयन केन्द्रसँग लगभग लगभग हामी अन्तिम अवस्थामा पुगेका छौँ।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा स्वास्थ्यमा 35 वर्षपछि थपियो 977 दरबन्दी, देशभर स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक, दरबन्दी बल्ल 34,457 शीर्षकमा शिवहरि घिमिरेले खबर लेख्नु भएको छ। सरकारले 35 वर्षपछि स्वास्थ्य सेवामा 977 दरबन्दी थप गरेको छ, जबकि नागरिकलाई सहज सेवा दिन देशभरका सरकारी अस्पतालमा तथा स्वास्थ्य संस्थामा 1 लाख जनशक्ति आवश्यक रहेको छ। अहिले 2048 को स्वास्थ्य नीति अनुसार 33,000।
480 दरबन्दी छ, जुन आवश्यक जनशक्तिको एक तिहाई मात्रै हो। यता विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न 1000 जनसंख्या बराबर कम्तीमा एक डाक्टर चाहिन्छ, तर देशमा भने एक डाक्टरले दुर्गममा सिंगो जिल्लाको जनसंख्यालाई हेर्नुपर्ने बाध्यता रहेको छ। चिकित्सकहरू पनि शहरी क्षेत्रमा मात्रै केन्द्रित हुने गरेको गुनासो बढेको छ। त्यस्तै सैनिक सेवा नियमावली संशोधन, भर्नादेखि निवृत्त भरणसम्मका प्रावधान हेरफेर शीर्षकमा खबर छ भने अर्को 14 लाखको बोरा किन्न नसक्दा गोदाममै नष्ट हुँदै 6 करोडको उदयपुर सिमेन्ट शीर्षकमा पनि खबर प्रकाशित छ। त्यस्तै भित्रपृष्ठमा सुदूरमा मन्त्रीपरिषद पुनर्गठन हुँदै शीर्षकमा खबर प्रकाशित छ। बजेट ल्याउन एक साता मात्रै बाँकी रहँदा सुदूरपश्चिम प्रदेशमा मन्त्रीहरू फेरबदल गर्न लागि छ। संघीय संसदीय दलभित्र देखिएको विवाद मिलाउन सत्ताको नेतृत्व गरिरहेको कांग्रेसले आफ्ना सबै मन्त्री फेरबदल गर्ने निर्णय गरेपछि सत्ता साझेदार एमाले पनि मन्त्रीहरू फिर्ता बोलाएर त्यहाँ नयाँ पठाउने तयारीमा जुटेको छ। त्यस्तै कम्बोडियामा बसेका 66 नेपालीलाई 12 जुनभित्र स्वदेश फर्किन दूतावासको आग्रह शीर्षकमा अर्को खबर छ। भिसा अवधि समाप्त भएपछि पनि नवीकरण नगरी कम्बोडियामा बसेका 66 जना नेपाली नागरिकलाई तत्काल स्वदेश फर्किन थाइल्याण्ड स्थित नेपाली दूतावासले आग्रह गरेको छ। त्यस्तै साउनदेखि निजामतीलाई पनि स्वास्थ्य बीमामा आबद्ध गराइँदै शीर्षकको खबर छ। सरकारले आगामी 1 साउनदेखि निजामती कर्मचारीलाई अनिवार्य स्वास्थ्य बीमामा समेट्ने तयारी गरेको छ। स्वास्थ्य बीमा ऐन 2054 र स्वास्थ्य बीमा नियमावली 2075मा सरकारी कर्मचारीले अनिवार्य बीमा गर्नुपर्ने र तलबको 1% बीमामा योगदान गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै कारोबारको पहिलो पृष्ठमा निजी क्षेत्रको मात्रै लगानीबाट तत्काल जलाशययुक्त आयोजना निर्माण नहुने शीर्षकमा जीवन बस्नेतले खबर लेख्नु भएको छ। सरकारले जलाशययुक्त आयोजना विकासका लागि आवश्यक पर्ने लागतको निश्चित प्रतिशत भिजिएफको रूपमा व्यवस्था गर्न सकेको खण्डमा निजी क्षेत्रले निर्माण गर्न सक्ने जनाइएको छ। त्यस्तै लगानीकर्ता बजेटप्रति सकारात्मक भए पनि बजेट बजार बढेन बजार शीर्षकको खबर पनि प्रकाशित छ।
भित्री पन्नामा छापिएको अर्को खबर पनि छ। नेपाल भारत क्रस बोर्डर डिजिटल भुक्तानी सम्झौता, सीमापार मोबाइलबाटै रकम ट्रान्सफर शीर्षकमा पवन तिमल सिन्हाले लेख्नु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले भारत भ्रमणका क्रममा समकक्षी एस जयशंकरसँग गरेको सम्झौतापछि सीमापार डिजिटल भुक्तानी प्रणाली कार्यान्वयनमा आएको हो। नेपालबाट भारतमा दैनिक 15,000 र मासिक 1 लाख भारूसम्म पठाउन सकिनेछ। भारतबाट नेपालमा भने दैनिक 2 लाख भारूसम्म पठाउन सकिनेछ। नेपाली बैंकहरूले क्रस बोर्डर P2P सुरु गरिसकेको पनि खबरमा उल्लेख छ। नेपाल चीनबीच व्यापारिक सम्बन्ध विस्तार गर्न 13 बुँदे प्रतिबद्धता शीर्षकमा नवीन गुरुङले लेख्नु भएको खबर छ। विद्यालय शिक्षा कक्षा 1मै रोकिन्छन् 16% विद्यार्थी शीर्षकमा सूर्यप्रसाद पाण्डेले लेख्नु भएको खबर पनि छापिएको छ। गणपूरक संख्या नपुग्दा गतिहीन संसदीय समिति शीर्षकमा ईश्वर चन्द्र झाले लेख्नु भएको खबर छापिएको छ भने संसद सेवाको एउटै कानून आवश्यक शीर्षकमा लेखिएको खबर छ। डिजिटल पार्लियामेन्ट प्रणाली संघीय संसद तथा प्रदेशसभाका कर्मचारीका लागि एउटै सेवा गठन सम्बन्धी 9 बुँदे सन्देशपत्र जारी गर्दै 11औं अन्तर्व्यवस्थापिका सम्मेलन 2083 कैलालीको टिकापुरमा सम्पन्न भएको छ। शनिबार र आइतबार चलेको सम्मेलनले कानून निर्माण र संसदीय कामलाई गति दिन तहगत व्यवस्थापिका बीच सहकार्य, अन्तर आबद्धतालाई सूचना प्रविधियुक्त बनाउन संघीय संसद तथा सबै प्रदेश सभाले डिजिटल पार्लियामेन्ट प्रणाली स्थापना गर्ने कुरालाई पनि प्राथमिकतामा राखिएको उल्लेख गरिएको छ। अर्को खबर भोजमा फालिन्छ 30% भन्दा बढी खाना शीर्षकमा चितवनबाट लेखिएको खबर छ। ग्रामीण क्षेत्रमा फालिएको खाना पशु चौपायाले खाने भए पनि शहरी क्षेत्रमा फालिएको खाना फोहोर मात्र परिवर्तन हुने भनेर उल्लेख गरिएको छ। खानी तथा खनिजबारे नयाँ ऐनको प्रस्ताव गरिएको बारेमा खबर छापिएको छ। अखाद्य वस्तु बेच्नेलाई कारबाही भएको बारेमा पनि खबर लेखिएको छ।
साझा खबरमा अब विदेशका खबर। युद्धविराम सम्झौतापछि इरानले इजरायलमाथि मिसाइल प्रहार गरेको छ। इरानको इस्लामिक रिभोल्युसन गार्डले यो आक्रमण एक हप्तासम्म चल्ने निरन्तरतालाई प्रहार गरेको सुरुवात भएको समेत घोषणा गरेको छ। इजरायली सेनाका अनुसार इरानले प्रहार गरेका मिसाइलहरूलाई देशको उत्तरी क्षेत्रमा आकाशमै नष्ट गरिएको छ। हालसम्म कुनै मानवीय क्षतिको विवरण भने प्राप्त नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले राजधानी बेरुत स्थित हिजबुल्लाहका केही स्थानमा आक्रमण समेत गरेको छ। यसैबीच लेबनानमा इजरायलले हवाई आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ। महिला र बालबालिका सहित 20 जना घाइते भएका छन्। अमेरिकाको मध्यस्थतामा गत साता भएको अध्यक्ष ठाकुर भण्डारीसँग कुराकानी गरेका छौँ।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल यति अग्रगामी ढङ्गले स्थापना भयो कि प्रजातन्त्र आउँदा गणतन्त्रको अभ्यास गर्यो। गणतन्त्र आउँदाखेरि हामीले चाहिँ अहिले जेनजी आन्दोलनले ल्याएका कुराभन्दा हामी एक स्टेप अगाडि रहेर काम गरेका छौँ।
समावेशीकरणको हिसाबमा त तपाईँहरूले 50% नै सहभागिताको अभ्यास गर्नुभयो।
हामीले 2052 सालमा 50% महिलाको सहभागिता भन्यौँ, त्यति मात्रै भनेनौँ, महिला मात्रै होइन, आदिवासी, जनजाति, दलित, विपन्न, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्ति सबैको कोटा तोकेर हामीले युवा, अहिले हामीले गत वर्षदेखि युवाको समेत व्यवस्थापन गरेर हामीले सबै क्षेत्रलाई समावेशीको रूपमा लग्यौँ। नम्बर 1, सामुदायिक वन उपभोक्ता समूहले आम्दानी गरेको तपाईँको 25% वन व्यवस्थापनमा खर्च गरिसकेपछि बाँकी रहेको रकम समुदायको गरिब, दलित, विपन्न वर्ग अथवा त्यहाँको सामाजिक कामहरूमा लगाउने काम सामुदायिक वनले गर्यो। वनले गरेका हरेक गतिविधि, चाहे त्यो पारदर्शिताको कुरामा होस्, चाहे नेतृत्व विकासको कुरामा होस्, हिजो 20 वर्षसम्म स्थानीय सरकार गाविस नभएर निर्वाचन नभइरहेको अवस्थामा सामुदायिक वनहरू गाउँमा चाहिँ निर्णायक ढङ्गले चाहिँ त्यहाँको समस्या समाधानका एउटा चाहिँ संवाहक बनेर अगाडि बढ्नुभयो, जस्तो सुकै द्वन्द्वको अवस्थामा पनि।
त्यो त हिजोको कुरा भयो, तपाईँको कार्यकालमा के भयो?
त्यसले गर्दा म त्यहाँ आउँदैछु।
3 वर्षमा तपाईँले के गर्नुभयो?
म अध्यक्ष भइसकेपछि मैले 556वटा पालिकालाई सक्रिय ढङ्गले अगाडि बढाउने काममा मेरो भूमिका रह्यो। अहिले हाम्रो 556वटा पालिकामा स्थानीय महासङ्घ छ, जहाँ चाहिँ त्यहाँ चाहिँ वन क्षेत्र नै छैन। यदि त्यहाँ वन क्षेत्र भयो, त्यहाँ सामुदायिक वन भयो भने हामी पुग्छौँ, तर त्यो सम्भावना ज्यादै न्यून छ। त्यसका निम्ति हामीले सरकारसँग यसलाई कसरी वन क्षेत्र जस्तै खोलाको छेउमा हुनसक्छ, त्यसपछि गएर नहरको छेउमा हुनसक्छ, त्यसलाई हामीले कसरी गर्न सक्छौँ, बाटोको छेउमा हुनसक्छ, छलफल भइरहेको छ।
जस्तो जलवायु परिवर्तनको असर कम गर्ने बारेमा चाहिँ तपाईँको कार्यक्रममा के भयो?
यसमा हामीले वृक्षारोपणका कार्यक्रमहरू गर्ने, अनुकूलनका कार्यक्रमहरू, न्यूनीकरणका कार्यक्रमहरूलाई हामीले समुदायसम्म पुर्याउने, छलफल चलाउने र अहिले।